संस्थाको नियमहरू समेतमा संशोधन गर्ने।
यही कारणले यो फेल खाएको यो उनीहरूको जबरजस्ती
उक्त संशोधनलाई नेपाल राष्ट्रिय कम्पनी रजिस्ट्रार कार्यालय, नेपाल धितो बोर्ड लगायतका सम्बन्धित नियामककारी निकायबाट स्वीकृति लिने, अभिलेख गर्ने गराउने, सो क्रममा भएका गरे कामका सोही बमोजिम संशोधन परिमार्जन समेतका सम्पूर्ण कार्यहरू तथा आवश्यकता अनुसार संस्था दर्ता, ब्याज दर्ता,
यस्तै गरेर हो कि संस्था डुबेको खास। यस्तो पनि हुन्छ? काम छैन।
पारित छैन है, पारित छैन,
खारेजी लगायतका
पारित छैन।
यो पनि पारित छैन, यो पनि पारित छैन,
अग्रसर कार्य गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियार प्रदान गर्ने
अगाडि आउनु न दिदी, दिदी, दिदी,
यो पारित छैन,
प्रस्ताव पारित गर्न चाहन्छु।
दिदी आउनु न यता चाहिँ। यो चाहिँ यस्तो पनि हुन्छ?
यो पारित छैन। यो राजकुमार गुरुङले भनेको छ, त्यही उसले भनेको छ, अरूले सुनेको छैन है। राजकुमार गुरुङले पढाएको छ, अरूले ताली बजाएको छैन, सुनेको छैन।
हजुरले
उहाँको एकलौटी निर्णय हो यो। हामी अडियन्सलाई कुनै पनि ताली बजाएको छैन। You chairman, you are the dictator, you chairman, you dictator. पढ्नु त तपाईँ जसरी पढ्नुहोस् न,
सबै हामी निस्के हुन्छ किन? यो हाम्रो कुनै अस्तित्व नै होइन त यार।
सामान्य प्रस्ताव पनि म पढेर यस गरिमा सभा
पढ्नै पर्दैन, किन पढ्नु?
हामी
साधारण सभामा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2080-81 र 81-82 को सञ्चालक समितिको वार्षिक प्रतिवेदनमाथि छलफल र पारित गर्ने प्रस्ताव पनि म यस सम्मानित सभामा प्रस्तुत गर्न चाहन्छु।
राजकुमार गुरुङले पढाएको छ, पास गर्दै
त्यसै गरी दोस्रोमा लेखा परीक्षकको प्रतिवेदन सहितको आर्थिक वर्ष 2080-81 र 2081-82 असार मसान्तको वासलाभ, नाफा नोक्सान हिसाब र नगद प्रवाह लगायतको विवरण समेत पारित गर्ने म यस सम्मानित सभामा प्रस्तुत गर्न
ल हेर्नु, कसैले पनि उस गरेन,
ताली बजाउनै पर्दैन, सारा सभा गर्नै पर्दैन।
चाहन्छु। तेस्रो, लेखा परीक्षण समितिको सिफारिस अनुरूप वित्तीय संस्थाको आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण गर्नका लागि सञ्चालक समितिबाट बाह्य लेखा परीक्षक नियुक्त गर्ने गरी भएका निर्णय नियुक्ति र निजको पारिश्रमिकको अनुमोदन गर्ने पनि प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। त्यसै गरी चौथो नम्बरमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 63 तथा कम्पनी ऐन 2063 को दफा 111 अनुसार लेखा परीक्षण समितिको सिफारिस बमोजिम आर्थिक वर्ष 2082-83 को लेखा परीक्षणका लागि बाह्य लेखा परीक्षण नियुक्त गर्ने र निजको पारिश्रमिक निर्धारण गर्नका लागि म चाहिँ लेखा परीक्षण समितिका संयोजक गङ्गा गैरेलीलाई आफ्नो चाहिँ सिफारिस प्रस्तुत गर्न म हार्दिक अनुरोध गर्दछु।
यस्तो पनि हुन्छ, यसरी पारित गरेर गएर हुन्छ, सबै खाली गयो हुन्छ क्या सर? हाम्रो कुनै अस्तित्व नै छैन। त्यसरी जानुहुन्छ अध्यक्षज्यू जतिको मान्छे यस्तो गरेर जानुहुन्छ? एउटा चाहिँ चेयरम्यान चाहिँ जस्तो
किन पर्दैन? तपाईँ ताली बजाउनुहुन्छ?
यहाँहरूले चाहिँ आफूले चार लेख आफू
त्यस्तो ताली बजाएरै हुँदै हुँदैन यार।
यहाँ खै अडियन्सले ताली
विज्ञप्ति
सर
बजाउनु
जनाएको पनि लेखेर दिनुहोला।
उठ्नु न यार सर, हजुरहरू सबै उठाउन, हामीले विरोध
खै
चौथोमा पोखरा फाइनेन्स लिमिटेड र समृद्धि फाइनेन्स कम्पनी लिमिटेड
गर्नेहरू त यस्तो पनि हुन्छ यार सर?
अटोक्रेसी।
एक आपसमा गाभ्ने गाभिने मर्जर प्रयोजनको लागि दुवै संस्थाको चल अचल सम्पत्ति तथा दायित्व मूल्याङ्कन प्रतिवेदन, ड्यु डिलिजेन्स अडिट रिपोर्ट र उक्त प्रतिवेदन तयार गर्ने नियुक्त गरेको लेखा परीक्षक मूल्याङ्कनकर्ता पिएलआरजी एसोसिएट्सको नियुक्ति निजको पारिश्रमिक सम्बन्धी निर्णयलाई अनुमोदन गर्ने भन्ने प्रस्ताव पारित गर्न म सभा समक्ष प्रस्तुत गर्दछु।
अटोक्रेसी भयो क्या सर यो चाहिँ। अघि नैदेखि वक्ताहरूले अगाडि के भनिराख्नु भएको छ त्यो बुझ्नुपर्छ नि त। त्यो हुँदै हुँदैन हेर्नु, त्यो हुँदै भएको छैन हेर्नु। कसैले ताली बजाएको छैन, कसैले ताली बजाएको छैन, त्यहाँ कसरी हुन्छ यो?
तपाईँ प्रति गुरुङले ताली बजाएर हुन्छ, अरू अध्यक्षलाई ताली बजाउनु पर्दैन।
त्यसै गरी पाँचौँ प्रस्तावमा यस संस्थाको
तपाईँ किन सारा सभा गर्नु? होइन,
प्रक्रिया यही नै हो क्या सर? खास हुनु
मिति 2080
खै यहाँ सारा सभा किन गर्ने?
प्रक्रिया के हो? यही हुने हो खास।
पौष 29 गते सम्पन्न
किन?
27औं वार्षिक साधारण सभाबाट पारित विशेष प्रस्ताव बमोजिम पोखरा फाइनेन्स लिमिटेड र समृद्धि फाइनेन्स कम्पनी लिमिटेड बीच मिति 2082 4/4 गते मेमोरेन्डम अन्डरस्ट्यान्डिङ समझदारी पत्रमा हस्ताक्षर गरी एक आपसमा गाभ्ने गाभिने मर्जर सम्बन्धी प्रयोजनको लागि सम्पन्न सम्झौता पत्र लगायतका भए गरेका सम्पूर्ण कार्यका अनुमोदन गर्ने तथा गाभ्ने गाभिने
यस्तो पनि हुन्छ? कुनै हुन्छ यस्तो? यस्तो डिक्टेटरसिप गरेर हुन्छ?
अनुमोदन छैन, अनुमोदन छैन,
मर्जर सम्बन्धमा बाँकी रहेका सम्पूर्ण आवश्यक कार्यहरू गर्न र सो सम्बन्धमा भएका सम्पूर्ण खर्चहरू अनुमोदन गर्ने सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने।
यो अनुमोदन छैन, छैन अनुमोदन। उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस्, यो अगाडि आउनु। झन् ध्वस्त हुन्छ कि सर यसले झन्।
तपाईँ नमिलाइकन
पोखरा फाइनेन्स लिमिटेड र समृद्धि फाइनेन्स कम्पनी लिमिटेड बीच गाभ्ने गाभिने मर्जर पश्चात नेपाल राष्ट्र ब्याङ्कबाट
आउनु सर, अगाडि, अगाडि नै आउनु सर।
तपाईँ एकचोटि
अन्तिम स्वीकृति लिई पोखरा फाइनेन्स लिमिटेडको नामबाट एकीकृत कारोबार गर्ने प्रस्ताव पारित गर्ने।
किन सारा सभा यहाँ कसैले ताली बजाएको छैन, उनीहरूले पास
त्यो चाहिँ सञ्चालकहरूले ताली बजाएर पास गरे भनेर भन्ने,
4मा पोखरा फाइनेन्स लिमिटेड र समृद्धि फाइनेन्स कम्पनी लिमिटेड
कसैले चाहिँ उसै छैन।
पेपरमा आउँछ है सबै।
बीच गाभ्ने गाभिने मर्जर पश्चात गठन हुने सञ्चालक समिति
यो पेपरमा आउँछ एकदम।
यो गरी पास गरेको छ है, यो करी कसैले ताली
संस्थाबाट प्रतिनिधित्व गर्ने सञ्चालकहरू प्रस्ताव पारित गर्ने।
सञ्चालकहरूले नै पारित गरेर चाहिँ मर्जर गरे भनेर भन्ने।
यो चाहिँ पेपरमा एकदम आशीर्वाद हुन्छ।
आठौँमा पोखरा फाइनेन्स लिमिटेड र समृद्धि फाइनेन्स कम्पनी लिमिटेड बीच गाभ्ने गाभिने।
ऐन 2073 को दफा 63।
ताली बजाएर हुन्छ सञ्चालकले? तपाईँले ताली बजाएर तपाईँ
त्यो ताली तपाईँले ताली बजाउनु मिल्दैन के सर?
ताली बजाउनु मिल्छ?
गर्ने सम्बन्धमा व्यवस्थापनद्वारा रित पुगेका तीनवटा फर्महरू RSMA Associates Kathmandu, Ganesh B and Associates Kathmandu र AVD Associates Chartered Accountant काठमाडौँबाट प्रस्तावहरू पेश भएको मध्ये।